नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भमा निजामती कर्मचारी प्रशासनसँग जोडिएर संवाद गर्दैछौँ। मुलुक सङ्घीयतामा रुपान्तरण भएको 6 वर्ष भइसकेको छ। निजामती सेवा ऐन सङ्घ, प्रदेश र स्थानीय स्तरमा अझै पनि जारी हुन सकेको छैन। यिनै सन्दर्भसँग जोडिएर आज हामी सन्दर्भमा निजामती कर्मचारी सङ्गठनका केन्द्रीय उपाध्यक्ष अनि बागमती प्रदेशका अध्यक्ष शरण कुमार गुरुङज्यूसँग संवाद गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
निजामती कर्मचारी सङ्गठन केन्द्रीय उपाध्यक्ष अनि बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ। दुवै हातमा लड्डु भनेर भनिन्छ नि। अहिले निजामती कर्मचारी सङ्गठनले कस्तो भूमिका खेलिराखेको छ, यहीँबाट सुरु गरौँ।
दुवै हातमा लड्डु भन्नुभयो।
हजुर।
मुख्यतः त्यसरी प्राप्त गरेका पदलाई हामीले कति काम गर्न सक्यौँ सकेनौँ यो बिचमा भन्ने चाहिँ मुख्य विषय हो।
हजुर।
वास्तवमा भन्ने हो भने निजामती कर्मचारी सङ्गठन भन्ने बित्तिकै यो क्षेत्रको सबैभन्दा ज्येष्ठ सङ्गठन, जुझारु सङ्गठन, धेरै मान्छेहरूको आस्थाको केन्द्रबिन्दु यो सङ्गठनमा रहेको छ।
हजुर,
त्यस अर्थमा भन्ने हो भने हामीले अहिले यो बेलामा विशेष गरी मुलुकमा संहिता लागू भइसकेपछि कर्मचारी क्षेत्रमा आजसम्मको इतिहासमा पहिलोचोटि सबै कर्मचारीहरूलाई सङ्घीयताको मोडलमा हामीले व्यवस्थापन गर्नुपर्ने मुख्य चुनौती थियो। त्यसलाई कर्मचारी समायोजन ऐनबाट यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा अगाडि बढ्यो।
हजुर,
त्यसमा हामीले राम्रो भूमिका खेल्न सकेनौँ, जसका कारणले गर्दाखेरि तपाईँको कर्मचारीहरू आज पनि सिंहदरबारबाट आँसु झार्दै गाउँसम्म पुगेका छन्, मन अमिलो बनाएका छन्। अहिले पनि उहाँहरूको मुहारमा हामीले चाहिँ हाँसो ल्याउन सकिएको छैन।
हजुर,
त्यसको कारण के हो भन्दाखेरि अलिअलि हामीले पनि केही गल्ती गऱ्यौँ कि भन्ने चाहिँ हामीलाई स्वाभाविक लागेको छ। साबिकमा नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेको थियो। त्यो बेलामा हामीले समायोजन ऐनमा सरकारसँग जसरी सौदाबाजी गर्नुपर्थ्यो, सरकारसँग जसरी हामीले चाहिँ विषयहरू राख्नुपर्थ्यो, त्यसमा अलिकति हाम्रा नेतृत्वहरू चाहिँ नेताका नजिक रहने अनि नेताका नजिक रहँदाखेरि नेताहरूको या सरकारको चाहना बमोजिम मात्रै काम गर्दाखेरि हामीले ती तमाम कर्मचारीहरूको चाहिँ भावनाप्रति हामीले केही सम्बोधन गर्न सकेनौँ कि भन्ने आजको त्यतिखेर पनि लागेको हामीले कुरा उठाएकै हो र आज पनि त्यसको चाहिँ महसुस हामीले गरिरहेका छौँ।
हजुर। भनेपछि निजामती कर्मचारी सङ्गठन भनेको त समग्र कर्मचारीहरूको हक हितको लागि खोलिएको सङ्गठन हो जस्तो मलाई लाग्छ है।
हो,
तर तपाईँहरूको बिचमा अहिले त पार्टीगत सङ्गठनहरू विभाजन भएर आएको जस्तो देखिन्छ, यस्तो किन भयो?
यो दुर्भाग्य हो। यो दुर्भाग्य किन हो भन्दाखेरि हाम्रो यो नेपाल निजामती कर्मचारी सङ्गठनको स्थापना र उद्देश्य समग्र कर्मचारीहरूको अभिभावकत्व ग्रहण गर्ने गरी एकल सङ्गठनकै रूपमा हामीले अगाडि बढाएको हो।
हजुर हजुर
2047 सालमा जन्मिएको यो सङ्गठन, जसको संस्थापक अध्यक्ष पनि हामीसँग अहिले पनि हुनुहुन्छ मोहनबहादुर केसी, र उहाँले परिकल्पना गरेको यो सङ्गठन, हाम्रो विधानले परिकल्पना गरेको सङ्गठन, आम कर्मचारीहरूले आस्था र भरोसा राखेको यो सङ्गठन पछिल्लोचोटि हुँदै आइसकेपछि धेरै यो चाहिँ नेतासँग नजिक रहने, पार्टीको भातृ सङ्गठनको रूपमा यसलाई चित्रण गर्नै पर्ने अनि त्यसलाई भजाएर त्यसपछि आफ्ना व्यक्तिगत लाभहरू प्राप्ति गर्नेतर्फ मात्रै यो उन्मुख भएको चाहिँ हामीले पाएका छौँ।
हजुर
अझ यसलाई चाहिँ तपाईँको चाहिँ साँच्चै त्यही नै रहेछ भन्ने कुरा त अहिले यो अब हाम्रो असोजको 2 गते केन्द्रीय कमिटीको र राष्ट्रिय भेला भनेर चाहिँ एकाएक आह्वान गरिएको छ। यो आह्वान गर्ने र यसले निम्ताएका विवादहरू, सामाजिक सञ्जालमा देखिएका यसका विवादहरूलाई पनि हेर्ने हो भने पनि तपाईँको त्यो कुराको चाहिँ पुष्टि हुन्छ। यसलाई हामीले स्वीकार्नुपर्छ।
हजुर। जस्तै यो सङ्गठनभित्र जुन आबद्धताको कुरा छ नि, जस्तै कस्ता खालका कर्मचारीहरू आबद्ध हुन पाउने त्यो के व्यवस्था छ?
होइन, यो हाम्रो निजामती सेवा ऐनले नै गाइडेड गरेर त्यसैद्वारा चाहिँ हाम्रो यो ट्रेड युनियनलाई व्यवस्थापन गरिएको छ।
हजुर हजुर
त्यसले निजामती कर्मचारी यो हाम्रो सङ्घ यो अहिलेको चाहिँ निजामती ऐन 2049 को दोस्रो संशोधन 2064 दोस्रो संशोधन हुँदै गर्दाखेरि शाखा अधिकृतसम्मको कर्मचारीहरूलाई यसले ट्रेड युनियन राइट्स दिएको छ र त्यो शाखा अधिकृत कर्मचारी पनि कार्यालय प्रमुख रहन्जेल चाहिँ ऊ पनि त्यहाँ ट्रेड युनियनको चाहिँ सदस्य बन्न पाउँदैन।
हजुर
त्यसरी व्यवस्था गरेको छ। यो तलदेखि माथि त्यहाँसम्मको चाहिँ कर्मचारीहरूलाई समेट्न सक्ने गरी र उहाँहरूलाई चाहिँ ट्रेड युनियन उहाँहरू प्रत्यक्ष रूपमा चाहिँ जोडिन पाउने।
हजुर।
र यसले त फेरि समग्र निजामती कर्मचारी मात्रै होइन, यो चाहिँ मूल कानुन सबैको आस्थाको केन्द्र पनि यो भएको हुनाले चाहिँ यसले चाहिँ समग्र कर्मचारीहरूको चाहिँ अभिभावक भएर हामी अगाडि बढ्नुपर्ने गरी चाहिँ यसले व्यवस्था गरेको छ।
हजुर। जस्तै देश सङ्घीयतामा गएको अब 6 वर्ष भइसक्यो, सङ्घीयतामा रुपान्तरण भएको हो, अनि निजामती सेवा ऐन अहिले विचाराधीनै छ, संसदमै छ। यस्तो अवस्थामा त अब सङ्गठनले कस्तो भूमिका खेलिराखेको छ?
मुख्य कुरा के हो भन्दाखेरि हामीसँग कुनै बेला यो क्षेत्रमा 8वटासम्म आधिकारिक ट्रेड युनियनहरू पनि रहे। यसमा समग्र 8वटा ट्रेड युनियन रहने, सरकारले 8वटा ट्रेड युनियनसँग चाहिँ सामूहिक सौदाबाजी गर्दाखेरि विभिन्न समस्याहरू आउने, एउटा सानो पार्टीदेखि लिएर एउटा ठुलो पार्टीसम्मका पनि भातृ सङ्गठनका रूपमा परिचितै भएर तपाईँको ट्रेड युनियन खुल्दै जाँदाखेरि र सरकारले त्यत्तिका ट्रेड युनियनहरूसँग सामूहिक सौदाबाजी गर्दाखेरि निष्कर्ष केही ननिस्कने, विवाद मात्रै रहिराख्ने अवस्था रहेको कारणले गर्दा हामीले के महसुस गऱ्यौँ भने अब यसलाई व्यवस्थापन गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ।
हजुर।
निजामती कर्मचारीहरूको सबै ट्रेड युनियनको चाहिँ भावना समेट्ने गरी आधिकारिक ट्रेड युनियनको एउटा चाहिँ स्वरूपमा अगाडि बढ्नुपर्छ यसलाई भनेर हामीले निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन भनेर व्यवस्थापन गऱ्यौँ हामीले।
हजुर। हजुर।
त्यसपछि हामी चाहिँ सङ्गठनहरू उम्मेदवारको रूपमा रहने, जसले बढी मत लिएर आउँछ त्यो मतका आधारमा तपाईँको त्यहाँ प्रतिनिधित्व चुनिएर जाने, त्यो खालको अवस्थामा हामीले यो विरलै घटना हुन्छ, नेपाल निजामती कर्मचारी सङ्गठनले समानुपातिक प्रतिनिधित्वको सिद्धान्तमा आधारित रहेर गठन भएको आधिकारिक ट्रेड युनियनमा 2/3 बहुमत साथ हामी त्यहाँनिर उपस्थित रह्यौँ। त्यसको नेतृत्व तत्कालीन तपाईँको हाम्रो सङ्गठनको अध्यक्ष पुण्य ढकालले गर्नुभएको थियो। त्यसपछि दोस्रो महासचिव लगायत नेपाल निजामती कर्मचारी युनियन सङ्घले त्यति प्राप्त गरेको थियो। त्यसपछि नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामतीले चाहिँ गरेर त्यसरी एउटा चाहिँ स्वरूप हामीले निर्माण गरेर गयौँ। तर त्यो भइसके पश्चात चाहिँ के भनियो भन्दाखेरि अब नेपाल सरकारले सामूहिक सौदाबाजी गर्ने र माग प्रस्तुत गर्ने सन्दर्भ चाहिँ तपाईँको आधिकारिक ट्रेड युनियनको मार्फत मात्रै रहनुपर्ने भनेपछि हाम्रो भूमिकाहरू न्यूनीकरण भयो। त्यसमा चाहिँ न्यूनीकरणको अर्थ के भन्दाखेरि हामी डाइरेक्ट सरकारसँग सौदाबाजी गर्न नसक्ने भयौँ कानुन त। हामीले बिजनेसहरू चाहिँ आधिकारिक ट्रेड युनियनलाई दिने र आधिकारिक ट्रेड युनियन मार्फत मात्रै सरकारसँग सामूहिक सौदाबाजी हुने यो व्यवस्थापन गरियो।
हजुर।
तर पुण्यप्रसाद ढकालले नेतृत्व गर्दै गर्दाखेरि जति अवधि उहाँले नेतृत्व गर्नुभयो, अहिले त उहाँ बिचमा फेरि बढुवा भइसकेपछि चाहिँ उहाँ चाहिँ अहिले बाहिरिनु भएको छ। तर जति नेतृत्व गरेर जानुभयो त्यो नेतृत्वले सरकारसँग महत्त्वपूर्ण रूपमा तपाईँको भूमिका खेल्न सकेन भन्ने कुरा मैले लगाएको आरोप मात्रै, किनकि मेरो सङ्गठनको आदरणीय अध्यक्ष हुनुहुन्थ्यो, हामीले प्रतिनिधित्व गरेर उहाँलाई पठाएका थियौँ।
हजुर।
यो सङ्घीयतामा मुलुक गइसकेपछि तपाईँको कर्मचारीका समायोजनको सन्दर्भमा भूमिका खेल्न सकेनौँ भन्ने कुरा चाहिँ त्यही आधिकारिक ट्रेड युनियनले खेल्न सकेन। यस्तो प्यारालाइसिस बनाएर गइयो, मिटिङ बैठकहरू पनि नियमित हुन सकेनन्। हामीले पटक पटक हामीले पठाएको नेतृत्व आलोचित हुँदै गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि हामीबाट अध्यक्ष जानुभएको थियो, हामीबाट उपाध्यक्ष जानुभएको थियो, हामीबाट कोषाध्यक्ष जानुभएको थियो र सदस्य सहित 11 जनाको बहुमत लिएर हामी चाहिँ त्यहाँनिर पुगेको थियो। एकल बहुमत थियो त्यहाँनिर हाम्रो। त्यस्तो बेलामा पनि तपाईँको काम गर्न नसक्नु नेतृत्वको असक्षमता हो यो चाहिँ, या तपाईँको राजनीतिक बाट प्रभावित भएर यो काम भएको हुनसक्छ भनेर प्रत्येक सचिवालयमा हामीले उहाँलाई सचेत गराएका छौँ, विषय उठान गरेका छौँ, तर पनि यसलाई सुनवाई भएन। कर्मचारी समायोजन भएर जाँदाखेरि हामीले भूमिका खेल्न सकेनौँ। नसक्दाखेरि धेरै कर्मचारीहरू चाहिँ हाम्रो भूमिकामा चाहिँ असन्तुष्ट रहँदै माइती घरका मण्डलामा तपाईँको भेला हुने, बेग्लै किसिमले गुटबन्दी गर्ने, बेग्लै नासुको मात्रै एउटा अर्कै खालको हुने, प्राविधिकको मात्रै अर्को खालको एउटा चाहिँ आवाज बुलन्द गराउँदै हिँड्ने अवस्था पनि सिर्जना भयो। यसलाई सम्बोधन गर्न पनि हामीले निकै प्रयत्न गऱ्यौँ, तर त्यही त्यही अवस्थामा तपाईँको यसलाई प्यारालाइसिस जस्तो बनाएर बसियो र त्यसले काम गर्न नसकेको कारणले गर्दाखेरि यो हाम्रो कर्मचारी समायोजनमा चाहिँ साँच्चै भन्ने हो भने सहज थियो यो। सुल्टो बाटोमा हामीले यसरी लिएर जानुपर्छ भनेर हामीले भनेका थियौँ, यसलाई उल्टो बाटोमा जबरजस्त त्यतिखेर चाहिँ सरकारको बहुमत देखाएर, सरकारको दुई तिहाईको दम्म देखाएर कर्मचारी शुद्धलाई पनि तिमीहरूलाई ठिक पारिन्छ भन्दै, तिमीहरूका सङ्गठन खारिज गरिन्छ भन्दै तत्कालीन मन्त्रीले, तत्कालीन सरकारले तपाईँको चाहिँ धम्की दिँदै पेलेर लिएर जाने काम गर्यो र हामीले आवाज बुलन्द गरौँ यो विषयमा भनेर हामीले कुरा उठाउँदा आधिकारिक ट्रेड युनियनले यसमा चाहिँ जस्तो भूमिका खेल्नु पर्थ्यो त्यो माउ सङ्गठन एउटा जुन अभिभावकत्व ग्रहण गरेर त्यहाँनिर गएको थियो उसले खेल्न नसकेको कारणले गर्दाखेरि आज पनि समस्या जिउका त्यौँ छन्।
भनेपछि अब यो कर्मचारी समायोजन र सिफारिस विवाद छ नि, अब यसलाई के गर्न सकिन्छ त? अब सङ्गठनले के सोच राखेको छ?
होइन, हामीले त्यतिखेर पनि हाम्रो स्पष्ट धारणा थियो। यसको सुल्टो बाटो चाहिँ के थियो भन्दाखेरि कर्मचारी कहाँ पठाउँदैछौँ हामी? तीन तहको सरकारमा पठाउँदैछौँ। एउटा सङ्घमा रहने भए, एउटा खालको कर्मचारीहरू चाहिँ प्रदेशमा रहने भयो, अर्को स्थानीयमा रहने भए। यो तिनवटा उयसमा जाँदाखेरि हामी कसलाई लिएर जाँदैछौँ भन्दाखेरि त्यतिखेर सङ्घीय निजामती ऐनले गाइडेड गरेको ऐनलाई स्वीकार गरेर हामी आएका कर्मचारीहरू। त्यतिखेर हामीले अरू ऐन चिन्दैनौँ, प्रदेशको ऐन बनेको छैन, स्थानीय तहको ऐन बनेको छैन। प्रदेश र स्थानीयको ऐन नबनेसम्म कुन ऐनलाई आधारित भएर हामी के हेरेर त्यहाँनिर चाहिँ समायोजन हुने हो त भन्ने हाम्रो प्रश्न थियो। त्यसको सुल्टो बाटो के थियो भन्दाखेरि सङ्घीय निजामती ऐन आउने, त्यो लिएर आउन पनि त्यतिखेर ठुलो कुरा पनि केही पनि थिएन, करिब करिब समितिमा सहमति भएका विषयहरू पनि थिए। र प्रदेश र स्थानीय तहको ऐन बन्दाखेरि चाहिँ सङ्घीय निजामती ऐन जस्तो बन्छ यसमा यसैले एउटा खालको नमुना ऐन पनि बनाउँछ, त्यसको फ्रेमभित्र बसेर चाहिँ तपाईँको ती ऐनहरू बन्ने भन्ने खालको एउटा चाहिँ व्यवस्था पनि छ। त्यसो हुँदाखेरि तपाईँको हामीले के भनेका थियौँ भन्दाखेरि यो ऐनलाई 7 दिनभित्र पारित गरौँ, बरु 7 दिन दिन रात गरेर बस्नुपर्छ भने हामी तयार छौँ सिंहदरबारभित्र। यो ऐनले चाहिँ जसरी चाहिँ एउटा खालको चाहिँ चित्रण गर्छ त्यसैको आधारमा चाहिँ तपाईँको चाहिँ प्रदेशको निजामती ऐन बनाऊ। प्रदेशको निजामती ऐन यसका आधारमा बनाउने हुँदाखेरि अर्को 7 दिनभन्दा अर्को 8औँ दिन लाग्ने विषय छैन त्यसमा। त्यसपछि त्यसलाई आधारित भएर दुईवटा ऐनको चाहिँ आधारमा तपाईँको स्थानीय तहको ऐन बन्दै गर्दाखेरि चाहिँ त्यो ऐन पनि 4-5 दिन 7 दिनभन्दा लाग्ने थिएन। यसरी हेर्दाखेरि तपाईँको चाहिँ महिना दिनभित्रैमा तपाईँको 3 तहको ऐन बन्थ्यो। 3 तहको ऐन बनेपछि यस्तो यस्तो ऐनमा व्यवस्था छ, तपाईँहरू कहाँ रोज्न चाहनुहुन्छ भनेर हामीले देखाउने भए कर्मचारीले हाँसी हाँसी धेरैभन्दा धेरै कर्मचारीहरू खुसीका साथ तपाईँको स्थानीय तह रोज्ने अवस्था थियो। त्यसपछि मात्रै केही कर्मचारीले तपाईँको चाहिँ प्रदेश रोज्ने अवस्था थियो, धेरै थोरै कर्मचारी मात्रै सङ्घमा बस्ने अवस्था थियो। यहाँ त उल्टो के बनाइयो भन्दा स्थानीय तह भनेको कामै नलाग्ने ठाउँ हो, त्यसपछि प्रदेश भनेको त तिमीहरूलाई कारवाही गरेर पठाउने ठाउँ हो, त्यो ठाउँमा तिमीहरू गएन भने डन्डा लगाएर पठाइन्छ, भोलिपल्ट राजनीति तिमीहरूलाई राजीनामा दिन बाध्य गराइन्छ र तिमीहरूलाई चाहिँ घोक्रे ठ्याक लगाएर लडाइन्छ भनेर त्यतिखेरका मन्त्री लालबाबु पण्डित हुनुहुन्थ्यो, उहाँले वकालत गर्दै कर्मचारीलाई तर्साउने काम गर्नुभयो। कर्मचारीलाई मोटिभेट गरेर यो ठाउँ यस्तो यसरी भनेर चाहिँ पठाउनुको बरखिलाफ उहाँले चाहिँ तपाईँको के गर्नुभयो भने कर्मचारीहरूलाई चाहिँ त्रसित गर्ने काम गर्नुभयो। त्यतिखेरको सिङ्गो सरकारले यसलाई संरक्षण गर्यो र त्यही सरकारको मतियार बनेर हाम्रो सङ्गठनको नेतृत्व पनि र आधिकारिक ट्रेड युनियनको नेतृत्व पनि रमिते मात्रै बनेको कारणले तमाम समायोजनमा भएर गएका कर्मचारीहरू आज तपाईँको रुँदै त्यो आँसु पुस्ने काम हाम्रो जस्तो एउटा यो इतिहास बोकेको त तपाईँको सङ्गठनले गर्नुपर्ने ठाउँमा अहिले तपाईँको सर्वोच्च अदालतले आँसु पुस्ने काम गरिरहेको छ।
हजुर,
अहिले यो भटाभट कर्मचारीले चाहिँ म यो ठाउँमा अन्याय परेँ भनेर मुद्दा हाल्दै जाने र त्यो मुद्दाहरू चाहिँ अहिले सदर भइरहेका छन्, समायोजन उल्टाउने काम अगाडि बढिरहेको छ। त्यसले गर्दा यसमा हाम्रो एउटै मात्रै धारणा छ। अब यो फेरि अहिले यो राजनीतिक व्यवस्था अलिकति यो सरकार परिवर्तन भएको छ। अब यो सरकारले पूर्णता पाइसकेपछि या हाम्रो सरोकार र तालुक मन्त्रालय भनेको कानुन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, यो मन्त्रालयमा चाहिँ नेतृत्व आइसकेपछि हामीले यो कर्मचारीको भावना बमोजिम र सुल्टो बाटो समायोजनको सन्दर्भमा के थियो भन्ने हामीले एउटा जुन चित्रण गरेको छौँ, हामीले एउटा ड्राफ्ट कोरेको छौँ, त्यसमा चाहिँ तपाईँको हिँडाउनुपर्छ यो सुल्टो बाटोमा। यो समायोजनमा सबै कर्मचारीहरू हिजो जसरी रोएर आँसु पुस्दै आँसु झार्दै जानुभएको थियो, अभिभावकविहीन जस्तो बन्नुभएको थियो र आज सर्वोच्चमा मुद्दा हाल्दाखेरि पनि उहाँहरूले चाहिँ आफू आफू मात्रै मेरो कोही पनि रहेनछ नेतृत्व गर्ने भन्ने महसुस गरेर उहाँहरूले आफूले हालिराख्नु भएको छ। अब त्यो आँसु पुस्ने काम चाहिँ अब यो नेतृत्व आइसकेपछि हामीले गर्नुपर्छ भनेर हामी जुर्मुराएका छौँ अहिले।
भनेपछि यो निजामती सेवा ऐन अहिले विचाराधीनै छ नि त। जस्तै विभिन्न सङ्गठनका हुनुहुन्छ तपाईँहरू सबै कर्मचारी, नेपाली काङ्ग्रेसका पनि हुनुहुन्छ, यता एमालेका हुनुहुन्छ अथवा एकीकृत समाजवादीका हुनुहुन्छ, सबैतिरका हुनुहुन्छ नि।
हजुर,
त्यो ऐन बनाउँदा त सायद तपाईँहरू पनि हुनुहुन्थ्यो होला, तपाईँहरूलाई पनि सोधिएको थियो होला। त्यो पारित नहुनुको कारण के रहेछ?
होइन, यसमा यस्तो भयो, यसमा चाहिँ के रह्यो भन्दाखेरि वास्तवमा हामी अब आस्थाको हिसाबले विचारको हिसाबले अलिकति नजिक टाढा भइएला, तर पनि ट्याग लागेको छ।
हजुर
अलिअलि हाम्रा गतिविधिले पनि यो काङ्ग्रेस, यो माओवादी, यो एमाले, यो समाजवादी भन्ने देखाइएको छ यहाँनिर।
हजुर हजुर
तर हामी के चाहन्छौँ भन्दाखेरि त्यो केही नेतृत्वहरूबाट हाम्रै सङ्गठन, युनियन आदि इत्यादिबाट त्यस्तो गतिविधि, हाम्रा गतिविधिले चाहिँ त्यो खालको एउटा चाहिँ अवस्था सिर्जना गरेको छ र सिङ्गो एउटा समग्र कर्मचारीको हितको लागि गठन भएका सङ्गठनहरू बदनाम गराउने अवस्था पनि सिर्जना गरिएको छ। यो दुःखद कुरा हो, यसका हामीले विरोध पनि गरिरहेका छौँ। अब यो सन्दर्भमा चाहिँ त्यतिखेर हामीलाई सोधियो, हामीले जे कुराहरू उठाएका थियौँ ती कुरालाई त्यतिखेर दुई तिहाई भन्ने सरकारले एउटा दम्ब कस्तो थियो भन्दाखेरि अब हामी सबै सर्वेसर्वा मालिक हौँ, बाँकी सबै नोकरहरू हुन् यहाँ भन्ने मानसिकताबाट सरकार प्रस्तुत भएको अवस्था थियो। त्यतिखेर त तपाईँका मन्त्रीहरूलाई हामीले हेर्नु पर्दाखेरि दुई हात चाहिँ परै भाग्नुपर्ने अवस्था थियो। दुई तिहाईको त्यो कस्तो खालको तपाईँको शस्त्र लिएर आउनु भएको थियो, कस्तो खालको सिङ पलाएको थियो उहाँहरूमा, त्यो खालको एउटा दम्म देखिन्थ्यो। र त्यतिखेर हामीले दिएका सुझावहरूलाई उहाँले व्यवस्था गर्नुभयो। उहाँहरू एकपक्षीय रूपले चाहिँ तपाईँको चाहिँ ट्रेड युनियन खारेज गर्नुपर्ने, कर्मचारीहरूलाई जबरजस्त हामीले चाहिँ अराएको ठाउँमा हामी मालिक हौँ, नोकरको आदेशको पालना गर्नुपर्छ, नोकरले भने जस्तो चाहिँ एउटा दम्म देखाउँदै अगाडि बढ्नु भएको थियो। तथापि हाम्रो कुरा के थियो भन्दाखेरि हामीले धेरै कुरामा इन्ट्रेस्ट राखेका थिएनौँ। कर्मचारीको आवाजलाई बुलन्द गर्ने एउटा संस्थालाई चाहिँ रहिरहेको व्यवस्थालाई मर्न दिनु हुँदैन भन्ने कुरा एउटा थियो। बाँकी कुरा चाहिँ कर्मचारीहरूको मनोबल उच्च बनाएर त्यो भित्र जे गर्दा पनि हुन्छ, मनोबल उच्च बनाएर हामीले धेरै मोडालिटीमा छलफल गरेका थियौँ। संहिता लागू भएका मुलुकहरूमा कर्मचारीको व्यवस्थापन कसरी भएको छ भन्ने सन्दर्भमा हामीले धेरै मुलुकहरूको चाहिँ उदाहरणहरू लिएर हामीले पनि एउटा सरकारलाई चाहिँ धेरै ठुलो सहयोग गर्ने अपेक्षाका साथ अगाडि बढेको थियौँ।
भनेपछि यो जस्तै विभिन्न सङ्गठनहरू छन् नि, यसरी हुनुभन्दा त कर्मचारीको हक हितको लागि त एउटै सङ्गठन राम्रो होइन र?
एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। कुनै बेला यो क्षेत्रमा तपाईँको 8वटा ट्रेड युनियन, राष्ट्रिय स्तरका ट्रेड युनियनहरू 8वटा गठन भएका थिए। त्यो बेलामा तपाईँको 8वटा सङ्गठनसँग सरकारले सौदाबाजी गर्दाखेरि निष्कर्ष कहिले पनि 3 दिन 4 दिन 5 दिनसम्म हामी दिन रात गएर बैठक बस्दा निष्कर्ष निक्लिन सक्दैन थियो। एउटा एउटा विषयमा चाहिँ हामीले चाहिँ अडान राख्दै त्यसमा चाहिँ हामी कहिले पनि पछाडि बसेर एउटा सहमतिमा पुग्न सक्दैनथ्यौँ। यिनै कुराहरूलाई मध्यनजर गरेर हामीले पछिल्लोचोटि के निष्कर्षमा पुग्यौँ भन्दा अब नेपाल यो प्रशासन क्षेत्रमा चाहिँ तपाईँको एउटा आधिकारिक ट्रेड युनियन रहनु पर्यो। त्यो आधिकारिक ट्रेड युनियनले सरकारसँग सामूहिक सौदाबाजी गर्ने र कर्मचारीहरूको हकहितको लागि चाहिँ बोल्ने एउटा फोरम बनाऊ भनेर निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन भन्ने एउटा चाहिँ कानुनले व्यवस्था गर्यो। त्यसमा सङ्गठनहरू उम्मेदवार बन्ने 10% थ्रेसहोल्डको व्यवस्था गरियो र उसले ल्याएको मतको आधारमा, मतभारको आधारमा चाहिँ त्यहाँ प्रतिनिधित्व हुने व्यवस्था बमोजिमको एउटा निर्वाचन पनि हामीले सम्पन्न गऱ्यौँ। सम्पन्न गरेर हामीले नै तपाईँको चाहिँ अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष सहित 11 जनाको बहुमत, 21 सदस्यमा 11 जना त हामी मात्रै थियौँ त्यहाँनिर। त्यो बहुमतका साथ हामीले चाहिँ एउटा प्रतिनिधित्व गर्ने अवसर पायौँ। ठुलो उमङ्ग, जोस र जाँगरका साथ हामीले तत्कालीन हाम्रा अध्यक्ष पुण्यप्रसाद ढकाललाई चाहिँ हामीले नेतृत्व दिएर हामीले त्यहाँनिर पठाएको हो। तथापि हाम्रो चाहिँ सङ्गठनमा बहुमतले पठाउने, दुई तिहाईले चाहिँ फिर्ता बोलाउने व्यवस्था हुँदाहुँदै त्यतिखेरको मतको कुरा गर्नुहुन्छ भने तपाईँको सिङ्गो केन्द्रीय कमिटीमा चाहिँ दुई तिहाई चाहिँ पुण्य ढकालको खिलाफमा थियो, लिखत रूपमा खिलाफमा थियो। तर अल्पमतमा रहँदा रहँदै पनि फेरि राजनीतिक हस्तक्षेपको कारणले गर्दाखेरि उहाँलाई त्यहाँ पुर्याइयो। तथापि हाम्रो सङ्गठनको नेतृत्व हुनुहुन्थ्यो वहाँनिर, उहाँबाट ठुलो अपेक्षा गरिएको थियो, उहाँको टिमबाट अपेक्षा गरिएको थियो। तर त्यो अपेक्षा बमोजिम काम हुन सक्यो कि सकेन भन्ने कुरा मैले आज यो फोरममा बोलिराख्न जरुरी छैन। अहिले कर्मचारीहरूको आँसु प्रत्येक स्थानीय तहमा पुगेका, प्रदेशमा पुगेका कर्मचारीहरू र आज सर्वोच्चको र सामान्य प्रशासन मन्त्रालयको ढोका ढकढकाउँदै गरेका कर्मचारीको अनुहारमा देख्न सकिन्छ। तसर्थ हामीले तपाईँले भने जस्तो जुन किसिमको एउटै फोरम बनाएर सामूहिक सौदाबाजी गरौँ न भन्ने प्र्याक्टिस पनि हामीले जो लिएर गइरहेको थियौँ, यो पनि गलत रहेछ। किन गलत रहेछ भन्दाखेरि दुई तिहाई जनमतले चाहिँ तपाईँको तिरस्कृत गरेको मान्छे त्यहाँ पुग्ने अवस्था सिर्जना गरियो फेरि भन्दाखेरि यो पनि गलत रहेछ र अब यसको मोडालिटी परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। यसलाई सङ्गठन उम्मेदवार बन्ने अनि सङ्गठनले चाहिँ राजनीतिक हस्तक्षेपका आधारमा यो व्यक्ति भनेर तोकिदिने, जसलाई आम कर्मचारीले स्वीकारै गर्न सक्दैन र त्यो नेतृत्व चाहिँ त्यो कर्मचारीहरूप्रति उत्तरदायी नै हुनु पर्दैन। ऊ चारवटा उसलाई च्याप्ने नेतासँग मात्रै उत्तरदायी बन्दाखेरि पुग्ने भएको कारणले गर्दाखेरि यो मोडालिटी पनि फेलर भयो। यहाँ पनि कर्मचारीलाई धोका भयो। आज कर्मचारी रुनुपर्ने अवस्था रहेको कारणले गर्दा अब हामीले बहस गरेका छौँ एउटा, अब यो बारको निर्वाचनको मोडालिटीमा, सोभिको निर्वाचनको मोडालिटीमा चाहिँ अगाडि बढ्नुपर्छ। यसो गर्दाखेरि चाहिँ ती नेतृत्व को हो पहिले घोषणा हुन्छ र त्यसलाई आम कर्मचारीले भोट दिएर अनुमोदित गर्छ या तिरस्कृत गर्छ।
भनेपछि जुन अघि मैले निवेदन गरेँ, कर्मचारीहरूको एउटै सङ्गठन त्यो नहुँदाको परिणाम अहिले यो स्थिति आइराखेको छ नि त।
हो
जस्तै राजनीतिको जुन एउटा अहिले परिस्थिति छ हाम्रो देशमा अहिले चलिराखेको, फुट्ने र जुट्ने भनौँ न, अब त्यसमा कस्तो भइराख्यो भन्दा यो अहिले जोडिने भन्दा टुक्रिने काम बढी भइराखेको छ होइन।
हो, एकदमै
नेकपाबाट टुक्रियो अनि एमालेबाट टुक्रियो, यसरी टुक्रिँदै टुक्रिँदै आउँदा कर्मचारीहरू पनि त्यो अछुतो रहन सकेनन्।
हो।
र यहाँहरूको त भर्खरै 21 गते जस्तो लाग्छ मलाई केन्द्रीय समितिको बैठक पनि बसेको थियो होइन?
होइन, 21 गते केन्द्रीय कमिटीको बैठक भनेर अध्यक्षले पहिलोचोटि, हामी अहिले तपाईँको 3 वर्ष हाम्रो म्याद हो, त हामी झन्डै झन्डै 1.5 वर्ष जति त यो त व्यतीत गरेर अगाडि बढिरहेका छौँ।
हजुर
काहीँ काहीँ कानुनमा के व्यवस्था गरेको हुन्छ भन्दाखेरि नियत बस त हुँदैन। हाम्रो विधानले चाहिँ तपाईँको यति वर्षभित्र चाहिँ 1 वर्ष थप्ने त्यो भित्रमा चाहिँ निर्वाचन गराइसक्नुपर्ने भन्ने बाध्यतात्मक अवस्था हामीले सिर्जना गरेनौँ। किनभने यो बुद्धिजीवीको वर्ग हो, यसो हो, यसले चाहिँ समयमा निर्वाचन गर्छ र नेतृत्व हस्तान्तरण गर्छ भन्ने यो विधानले चाहिँ परिकल्पना गरेको। तर कुनै कुनै नेतृत्व यस्ता हुँदो रहेछन् कि त्यो व्यवस्था भनेको त यो मेरो सधैँभरिका लागि हो, यो मैले निर्वाचन नगराए पनि सधैँभरि यसलाई चाहिँ चलाइराख्न सकिन्छ, सधैँभरि म रिटायर नभएसम्म चाहिँ या म नमरेसम्म चाहिँ यो अध्यक्ष मै हो भन्ने खालको चाहिँ मानसिकता बोक्दाखेरि यसले समस्या लिएर आउँदो रहेछ। हामीले के गर्यौँ भन्दाखेरि निर्वाचन एक वर्ष अगाडि गराइसक्नु पर्थ्यो, निर्वाचनको माग गरियो, पटक पटक गरियो। यो चाहिँ एउटा चाहिँ विधानले व्यवस्था गरेको ठ्याक्कै बुदामा नभए पनि यसको भावनालाई प्रतिनिधित्व गरौँ, हामीले यसरी चुनाव गरौँ भन्दाखेरि हामीबाट पनि त्यो हुन सकेन र अहिले तपाईँको चाहिँ 1.5 वर्ष हामी व्यतीत भएर अगाडि बढ्दै गर्दाखेरि एकाएक हामीले यो बिचमा धेरै कोभिडमा कर्मचारीहरूको त जोखिम थियो, जोखिम भत्ता नपाएर तपाईँको कर्मचारीहरू चाहिँ सेवामा कार्यस्थलमा जान नसकिरहेको स्थिति थियो, सुरक्षाका सामग्रीहरू नभएका कारणले कर्मचारीहरू मरिरहेको स्थिति थियो, कर्मचारीहरू कार्यस्थलमा गएर खटिँदै गर्दाखेरि चाहिँ कोभिड खोप नपाएर चाहिँ तपाईँको तडपिरहेको स्थिति थियो। यो बेलामा राज्यलाई र आम कर्मचारीहरूलाई चाहिँ जनताहरूलाई चाहिँ सेवा दिनका लागि केही न केही मिटिङ बसौँ, बोलौँ, केही आवाजहरू बुलन्द गरौँ। यो सङ्घीय निजामती ऐनका विषय पनि यो बिचमा चाहिँ धेरैचोटि संसदहरू बसे, यो बेलामा यसो गरौँ भन्दाखेरि कोभिड लगायत के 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 बहानाले हाम्रो समिति अध्यक्षले बैठक राख्न मान्नु भएन। यसमा हामीले प्रत्यक्ष अप्रत्यक्ष धेरै अनुरोध गऱ्यौँ, तर अहिले फेरि देखिन्छ तपाईँको राजनीतिकमा अलिकति गडबड हुने बित्तिकै, राजनीतिमा अलिकति फेरबदल आउने बित्तिकै एकाएक हाम्रो विधानले परिकल्पना गरेको आजसम्मको विधि पद्धति र सिस्टम हामीले फलो गर्दै आएको त्यसलाई लत्याएर हाम्रो विधानमा के व्यवस्था छ भन्दा अध्यक्ष र महासचिवले चाहिँ सहमतिका आधारमा तपाईँको बैठकको आह्वान गर्ने र आम कल्चर पनि यही नै हो। तपाईँको एकाएक हामीलाई शुद्ध थाहा नदिकन अध्यक्षले चाहिँ लिखत रूपमा उहाँको दस्तखत गरेर केन्द्रीय कमिटीको र राष्ट्रिय भेला भनेर एकै दिन आह्वान गर्नुभयो। हाम्रो चाहिँ कस्तो भन्दा सचिवालयको बैठक बस्ने, सचिवालयहरूले चाहिँ एजेन्डा तय गर्ने, मिति तय गर्ने र बैठकको आह्वान गर्ने र त्यो बैठकलाई हामीले चाहिँ प्रदेशका सबै इन्चार्जहरूले, प्रदेशका अध्यक्षहरूले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने। यसरी चाहिँ तपाईँको चाहिँ 77 जिल्लाबाट हाम्रो विभागीय कार्य समितिहरूबाट चाहिँ तपाईँको यसरी चाहिँ सबैलाई नेतृत्व प्रतिनिधित्व गराएर बैठक चाहिँ सञ्चालन गर्ने व्यवस्थाको बरखिलाफ अहिले एकाएक अध्यक्षबाट एउटा तपाईँको खालको चाहिँ बैठक आह्वान भनेर सामाजिक सञ्जालमा देखियो।
भनेपछि बैठक त आह्वान गर्न पाए नि त अध्यक्ष र महासचिवले, होइन?
होइन पायो, तर महासचिव मात्र होइन, तपाईँको उहाँले सचिवालयमा तपाईँको सिङ्गो सचिवालयमा चाहिँ 2-3 जना भन्दा बढी मान्छेसँग उहाँले समन्वय पनि गर्नुभएको जस्तो लाग्दैन।
हजुर।
किनभने हामी अधिकांश सचिवालयका साथीहरूले चाहिँ सचिवालयको बैठकको माग गरेर हामीले फेरि तपाईँको चाहिँ निवेदन दर्ता गरेका छौँ। त्यसले गर्दा उहाँले महासचिवसँग समन्वय गर्नु भएन, नगरेको कारणले गर्दाखेरि महासचिवले फेरि त्यसको भोलिपल्ट उहाँले एउटा चाहिँ असहमति जाहेर गर्दै यस्तो किसिमको बैठक मुठभेडतर्फ उन्मुख हुने बैठक र यो पार्टी जसरी माथि फुटेको छ त्यसै गरी फुटाउने मनसायका साथ बोलाइएको यो बैठकमा सहभागी नहुनका लागि उहाँले फेरि आह्वान गर्नुभयो।
जस्तै यहाँहरूको पूर्व अध्यक्ष र वर्तमान अध्यक्षले पनि एउटा विज्ञप्ति जारी गर्नुभएको छ, के हो यो?
हो। यसमा चाहिँ के छ भन्दाखेरि यो एउटा राम्रो विषय पनि उठाउनु भयो यहाँले। यो मननयोग्य के छ भन्दाखेरि यो संस्था जन्माउँदै गर्दाखेरि हिजो हामी कहाँ थियौँ त्यो अर्को पाटो रहला, तर यो संस्थाको परिकल्पना गरेर यो संस्था जन्माउँदै गर्दाखेरि हाम्रा संस्थापक सदस्य आदरणीय मोहनबहादुर केसी दाई अहिले पनि तपाईँको चाहिँ हामीसँगै हुनुहुन्छ र हिजो मात्रै तपाईँको चाहिँ यो सङ्गठन 2 गते बोलाइएको यो भेला चाहिँ फुट उन्मुख छ, फुटाउने मनसायले अगाडि आएको छ। त्यसले गर्दा भने उहाँले चिन्ता जाहेर गरेर जुन एउटा पूर्व अध्यक्षहरूको चाहिँ विज्ञप्ति जारी गर्नुभएको छ, प्रेस विज्ञप्ति, त्यो विज्ञप्तिमा चाहिँ तपाईँको संस्थापक अध्यक्षदेखि लिएर र अहिलेको निवर्तमान अध्यक्षसम्मले यो एउटा चाहिँ तपाईँको चाहिँ एउटा यस्तो अवस्था छ, दुईटै अध्यक्ष सहित यो एउटा आह्वान भएको छ। तर त्यहाँ यसो कमेन्ट हेर्दाखेरि मान्छेलाई परिचालित गरिएको छ, त्यस्ता आदरणीय अध्यक्षहरूलाई पनि त्यहाँ गाली गरिएको छ र तपाईँको चाहिँ लत्याउने काम गरिएको छ। यसका चाहिँ बाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ अहिलेको संस्थापन पक्षले, अहिलेको हाम्रो सङ्गठनको नेतृत्वले पार्टीको ग्रान्ड डिजाइनमा, उहाँहरूले कुन पार्टीको ग्रान्ड डिजाइनमा यसको चाहिँ अगाडि बढ्नु भएको छ हामीलाई थाहा छैन, त्यसको ग्रान्ड डिजाइनमा यो तपाईँको चाहिँ सङ्गठन फुटाएर अगाडि बढाउने एउटा चाहिँ अभिलाषाका साथ उहाँहरू अगाडि बढ्नु भएको छ र सङ्गठन फुटाउन पाइँदैन। समग्र कर्मचारीहरूको आस्थाको केन्द्रबिन्दु यो तपाईँको शहीदको रगतको हालबाट जन्मेको यो सङ्गठन, यसलाई चाहिँ हामीले शहीदको भावना र मर्मलाई मर्न दिनु हुँदैन भनेर हामीले यो सङ्गठनलाई चाहिँ फुट्न नदिनका लागि हदैसम्मको र अन्तिमसम्मको प्रयत्न गर्छौँ गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
भनेपछि अब फुट हुने जस्तो सम्भावना त देखियो त।
होइन, एउटा कुरा के छ भन्दाखेरि अहिले यसले चाहिँ देखाइएको छ, हामी लागिरहेका छौँ। हामी नेतृत्वसँग अस्ति पनि गएर छलफल गऱ्यौँ, वार्ता गऱ्यौँ। उहाँले यो त्योभन्दा अगाडि हाम्रो केही पनि माग छैन यसमा। सचिवालयको बैठक आह्वान गरौँ, सचिवालयको बैठकले एजेन्डा के के लिएर जाने हामीले त्यो तत्काल हामीले गरौँ। त्यो कुरा त हामी त विगत एक वर्षदेखि माग गरिरहेका छौँ, उहाँलाई पटक पटक भनिरहेका छौँ। अहिले तलका साथीहरू चाहिँ बैठक राख्नलाई के को आपत्ति भन्नुहुन्छ, उहाँहरूलाई यी विषयहरू थाहा छैन। एकहोरो तरिकाले उहाँहरूले चाहिँ तल चाहिँ यसरी कुरा अगाडि लिएर जाने र यसरी चाहिँ भ्रम सिर्जना गर्ने भन्ने एउटा ग्रान्ड डिजाइनका साथ अगाडि बढ्नु भएको छ। सचिवालयका साथीहरूसँग बसौँ र अध्यक्षलाई छातीमा हात राखेर भन्नुहोस् त, हामीले बैठक कतिचोटि माग गरेका छौँ, तत्काल बैठक बस्नु पर्यो। बैठक मात्र होइन, अब अधिवेशन तोक्नु पर्यो। हामी कुन दिनसम्मका लागि चाहिँ तपाईँको निर्वाचित भएर चाहिँ हामी नेपालगञ्जबाट आएका हौँ। हाम्रो विधानले व्यवस्था गरेको समयावधि सकिसक्यो, अब हामी वैधानिक छैनौँ भन्ने हिसाबले धेरैचोटि माग गरेका छौँ, तर उहाँ बैठक नराख्ने। अहिले एकाएक हामीसँग परामर्श नगरिकन पार्टीको निर्देशनमा तपाईँ चाहिँ महेश बस्नेतले यो पार्टीको चाहिँ तपाईँको चाहिँ बैठकको व्यवस्थापनको जिम्मा लिने, कमरेड केपी ओली यो पार्टी फुटाउनका लागि चाहिँ त्यो दिन प्रमुख अतिथि भएर चाहिँ उद्धत गराउनलाई, उहाँहरूलाई उत्तेजित गराउनलाई उहाँनिर उपस्थित हुने भन्ने कुराले बाहिर सुनेका यस्ता कुराहरूले पनि के देखिन्छ भन्दाखेरि हाम्रो सङ्गठनको नेतृत्व र त्यो भित्र रहेका केही सानो झुन्डले चाहिँ यसलाई चाहिँ आफ्नो व्यक्तिगत अभिष्ट पुरा गर्नको लागि, व्यक्तिगत एउटा चाहिँ उहाँहरूको चाहिँ स्वार्थ पूर्ति गर्नको लागि चाहिँ सङ्गठन फुटतिर लिएर जानको लागि उहाँहरू कम्मर कसेर लाग्नु भएको छ। तर आम कर्मचारीहरूको, आम सङ्गठकहरूको, हाम्रो केन्द्रीय नेतृत्वहरूको चाहिँ हामीले सहमति लिएर उहाँहरूको तपाईँको चाहिँ साथ लिएर हामी यो सङ्गठन फुटाउनबाट जोगाउन सकिन्छ कि भनेर अन्तिमसम्म लाग्ने प्रणका साथ अगाडि बढिरहेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो सङ्गठनका विषयमा, आम कर्मचारीहरूका विषयमा यहाँले चाहिँ दुई शब्द राख्ने मौका दिनुभयो, यसका लागि जनता टेलिभिजन र तपाईँ लगायत सम्पूर्ण यो टेलिभिजन आजको यो प्रोग्रामको सम्पूर्ण टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
युनिट आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम सन्दर्भमा थियौँ र आजको कार्यक्रम सन्दर्भमा हामीले निजामती कर्मचारी प्रशासनसँग जोडिएर संवाद गऱ्यौँ। आजको संवादबाट म पनि बिदा चाहन्छु। नमस्कार।